पूर्वाग्रही हुन्। अब म के भन्न चाहन्छु भने अब अहिले जस्तो भनौँ, सबै पार्टीभित्र राम्रा हाम्रो दिनाथ कमरेडले पनि भन्नुभयो, त्यहाँभित्र असल कामरेडहरू कोही पनि छैनन् भन्ने गर्नु पनि हुँदैन। त्यहाँभित्र पनि असल मान्छे, असल साथीहरू पनि छन्, राम्रा पनि छन्। हामीलाई थाहा छ एमसिसीको विषयमा आन्दोलन गरिरहँदा एमसिसीको त कैयौँ झमटमा पास गर्ने कोसिस गरियो नि, धेरै धेरै सिट भएको मन्त्री भएका पार्टी त थिएन, सानसाना पार्टी मिलेर हामीले बनायौँ। त्यहाँबाट त्यही सरकारभित्र भएका संसदमा भएका साथीहरूसँग पनि सम्पर्क गऱ्यौँ। त्यो त होइन, अल्झाइदिउँ यस्तोसँग अल्झाइदियो भने त्यो पासै हुनु पाएन, त्यो पेस पनि हुनु पाएन, अल्झाउने कामसम्म हामीले गऱ्यौँ र एमसिसी पारित भएको छैन। त्यहाँभित्र पनि हुनुहुन्छ नि साथीहरू। त्यसकारण म सबै ठाउँमा भएका कमरेडहरूलाई के अपिल गर्न चाहन्छु भने हामी यो पार्टीको यो अहिले संसदले एउटा राम्रै 76को पाठ हुइनबाट जसलाई भोट हाले पनि पाइन्छ हो, 76को पाठ चाहिँ यो आन्दोलनमा लागू गर्नुपर्ने हो। तपाईँहरू जहाँ हुनुहुन्छ अरू 76को सबै धारा लागू गर्नुहोस्, आन्दोलन गर्ने बेलामा चाहिँ 76को 5 हामीलाई पनि दिनु पर्यो भनेर अनि नक्सा त बनायो, तर त्यो नक्सा अनुसारको जमिन खोइ खोज्न पनि पाइयो। त्यसकारण त्यो 76को 5 चाहिँ लागू गर्नु पर्यो आन्दोलनको लागि, भोटको लागि त परेन, किनभने हामी भोटैमा छैनौँ अहिले, त्यो लाइनै ठिक छैन भन्ने छ हामीलाई। यो फसाएकै केही संसदवादले हो, तर 76को 5 चाहिँ लागू गर्नु, झन्डा बोकेर पनि हिँड्नु, एमसिसी मुर्दाबाद पाइँदैन भनेर तपाईँहरूबाटै संसद घेराउन दिँदै दिँदैन संसदको गेटमा। हुन त म पनि संविधान सभाको सभासद भएर 3-4 म सिएममा बनाएर छोडिदिएको छ, त्यही पल्टा हुनुहुन्छ अहिले। उहाँलाई ल अब चाहिँ त्यो आफूले लिपुलेर कालापानी हामीले जुन बेला विद्रोह गरेको छ त्यो पार्टीमा एउटा पाँचै गराएर जब हामीले चाहिँ अब र चाहिँ अब एमसिसीलाई त्यहाँ पारित गर्न नदिउँ, त्यहाँ प्रवेशै गर्न नदिउँ, प्रवेश गर्न नदिनको निम्ति सत्ता पक्षमा भएका कमरेडहरूले त्यहाँ भूमिका खेल्नु पर्यो। हामी त्यहाँ कार्यकर्ता त गरौँ र देशलाई बचाउँ। त्यसै भए तपाईँ आउनुहोस्, देश बचाउनको निम्ति आउनुहोस्। तपाईँ चाहिँ अब नेपाली जनताका हित, हक र हितका कुराहरू कामहरू गर्नको निम्ति आउनुहोस् न। त्यही मात्रै अहिले गरियो भने पनि धेरै ठुलो काम हुन्छ। त्यसकारण अहिले चाहिँ यो यस्तो अप्ठ्यारो अवस्थामा पनि यो कोभिडको महामारी बढ्दै गएको बेलामा पनि यो कार्यक्रमको आयोजना गर्नुभयो। आयोजक कमरेडहरूलाई म यसको निम्ति धन्यवाद दिन चाहन्छु र हामीलाई आमन्त्रित गर्नुभयो, यसको निम्ति आभार व्यक्त गर्दै सम्पूर्ण कमरेडहरूलाई अब यी विषयहरूमा हामी सबै हामीले जे छलफल गऱ्यौँ त्यसलाई गम्भीरतापूर्वक लियौँ र हाम्रो चाहिँ फेरि भेटघाटहरू सम्पर्कहरू भइराखोस्, किनभने आखिर नेपालमै हामीले राजनीति गर्नु छ, नेपाल राष्ट्रलाई नै बचाउनु छ, नेपाली जनताकै सेवा गर्नु छ।
हामीले अघि नै भन्यौँ, हाम्रो एमसिसी विरुद्धमा हामीले व्यापक अन्त्यक्रिया गराउने कुरो कमरेड नारायण शर्माले भनिरहनु भएको छ। हामी अलिक बृहत अन्त्यक्रिया गर्नेछौँ केही दिनभित्रै र त्यसलाई आन्दोलन रूपमा लैजानेछौँ। अब म यहाँ आइसकेपछि एउटा कुरा भन्न मन लागिहाल्यो कि कमरेड पुष्पलालको क्रान्तिकारी लाइन अगाडि बढाउने क्रममा हामी संसदवादको विषयमा पनि छुट्टै बहस होला, तर संसदको क्रान्तिकारी उपयोग गर्ने स्थिति पनि अहिले छैन। अब निश्चित पार्टीका निश्चित नेताहरूले आफ्ना 7 पुस्तासम्म पुर्याएका छन्, चुनाव लड्ने खर्च उनीहरूलाई 7 पुस्तासम्म पुर्याइसक्यो। उनीहरूले यो अहिलेको निर्वाचन प्रणाली, विकृत निर्वाचन प्रणालीलाई सुधार गर्ने तर्फ पनि कुनै प्रयास गरेका छैनन्। सबभन्दा खतरा यो छ, उनीहरू जनताका श्रमजीवीका पक्षधरहरू, राम्रा मान्छेहरू संसदमा पुगुन् भन्ने चासो र चिन्ता उनीहरूलाई कतै छैन। यो अर्को निर्वाचन।
आज 43औं स्मृति दिवस कमरेड पुष्पलालको यो कोभिड महामारीको अवस्थामा पनि कमरेड पुष्पलालसँग सङ्गत गर्दा उहाँको रहनसहन, जीवनशैली यी सब कुरालाई हेर्दा अघि दिननाथजीले राखिसक्नुभयो, भेट्ने साथीहरू भनौँ न, हाम्रो चाहिँ लोकनारायणजीले राखिसक्नुभयो। मैले पनि उहाँलाई पटक पटक भेट्ने मौका पाएँ। मेरो जीवनशैलीमा सानै उमेरदेखि नै उहाँसँग मेरो सङ्गत भयो। तर मैले पाएका एउटा भाग्य भन्ने, अब भाग्य त के भन्ने, हामी भौतिकवादी हौँ। नेपालका सबै लेफ्ट एन्ड डेमोक्रेटिक लिडरसँग मेरो सम्बन्ध राम्रो, सबैसँग, बीपी कोइरालादेखि, पुष्पलालदेखि, मनमोहन अधिकारीदेखि, गणेशमानजी, किशुनजीसँग त हामीसँग जेलै बसियो। र मेरो भन्नुको अर्थ के भने त्यस्तो सादा जीवन र त्यस्तो इन्टेलेक्चुअल क्यापासिटी भएको लिडर चाहिँ अब साहित्यिक हिसाबमा बीपी कोइरालाले धेरै लेख्नुभयो त छुट्टै कुरा हो, तर नेपालको सन्दर्भमा, नेपालको इतिहास सम्बन्धमा, नेपाली सभ्यताको सन्दर्भमा र नेपालको समाजको व्याख्या र यो समाजको अन्तर्विरोधको पहिचान सम्बन्धी कुरा जुन क्रक्स अफ the प्रब्लममा कमरेड पुष्पलालले अध्ययन गर्नुभएको थियो, त्यो चाहिँ जुन हिस्टोरिकल सर्वे अफ नेपाल, अघि उहाँले दिननाथजीले कुरा उठाउनुभयो, उहाँले 6 लाख वर्ष पुरानो चाहिँ यहाँको सभ्यता आर्यावर्त सभ्यतादेखि नै यो चाहिँ यो आर्यावर्त सभ्यता अनि यहाँका जाति जनजाति कसरी कसरी आयो, हुण कसरी आयो, त्यसपछि आएर चाहिँ अरू टिबेटो प्लाटन कसरी आयो र अहिले यो के भन्छ युरोपियन बर्मन भन्ने कसरी आयो, यो साउथ एसियामा कसरी बस्यो भन्ने कुरा उहाँ अध्ययन गर्दै हुनुहुन्थ्यो र 54-55 वर्षकै उमेरमा उहाँ जानुभयो। तर यसलाई कन्टिन्यू गर्नलाई म चाहिँ यो उहाँको ज्ञानको बारेमा मसँग धेरै कुरा डिस्कस भएको छ र यसलाई मलाई कन्टिन्यू गर्न दिनुहोस् र म कम्प्लिट गर्छु, पुष्पलालकै नाम लेखेर कम्प्लिट गर्छु भनेर चाहिँ पटना विश्वविद्यालयका डाक्टर राजेन्द्र रामले भन्नुभयो, यहाँ काठमाडौँ आएर सबै साथीहरूसँग भन्नुभयो। र हामीले तत्कालीन उता पुष्पलाल प्रतिष्ठानले सबै लेफ्ट इन्टेलेक्चुअलहरूलाई बोलाएर कुरा गर्दा, मार्क्सिस्ट साथीहरूलाई बोलाएर कुरा गर्दाखेरि मार्क्सको पालाको पनि लेनिनको पालाको पनि त्यो नोट भनेको नोटै हो, त्यसलाई कम्प्लिट गर्ने अधिकार कसैको हुँदैन, त्यही मात्रै छाप्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभयो। त्यो हिस्टोरिकल सर्वे निक्लेको छ। भन्न खोजेको मतलब मैले के भने यो समाजको चाहिँ सम्पूर्ण अन्तर्वस्तुलाई केलाएर एउटा नयाँ वैज्ञानिक भनौँ न भौतिकवादी व्याख्याको चाहिँ पहिलो नेपाली त्यो किताब निकाल्न उहाँले चाहनुहुन्थ्यो। तर विकृतिवश अथवा पञ्चायतको त्यति बेला राजाको दमन अनि तत्कालीन अवस्थामा चाहिँ कम्युनिस्ट पार्टीभित्र आएको बिखराबले गर्दाखेरि विभिन्न आर्थिक सङ्गति विसङ्गतिले उहाँको अल्पायुमा देहावसान भयो। त उहाँको त देहावसान भयो, उहाँले लेखेका किताबहरू थिए, तर ती किताबहरूलाई चाहिँ कार्यरूपमा ल्याउने अनि सबै साथीहरूलाई चाहिँ निरङ्कुशताको विरुद्ध चाहिँ आन्दोलनमा ल्याउने पुष्पलालको विचारलाई चाहिँ सबै समूहमा चाहिँ सम्प्रेषित गर्ने काम त हामीहरूले पनि गऱ्यौँ नि, शरणजीले गर्नुभयो होइन, लोकनारायणजी, हामी सबैले गऱ्यौँ नि।
भोलि भोलि भित्र यहीँ भेटपछि भित्र उहाँले बगर महल
तर हामीलाई के गर्व छ भने अहिले सबै हिसाबले चाहिँ कमरेड पुष्पलालको विचार नेपालमा लागू भएको छ।
बगर महल त्यो नेपाल टेलिकम देख्नु भएको छ, त्यो संसारको
र सिबी कमरेडले भन्नुभयो कि क्रान्तिकारी विचार, जुन क्रान्तिकारी अहिले अघि मैले कविता कमलराज रेग्मीको कविता मैले किन गाएको भन्दा उहाँलाई हामीले पहिला चाहिँ कमलराज रेग्मीलाई चाहिँ हामीले गद्दार भनेनौँ, फेरि उहाँ के भन्छ गाउँघरको राष्ट्रिय अभियानको अध्यक्ष हुनुभयो, तर उहाँ त्यो पञ्चायत गइसकेपछि त्यहाँ पुष्पलालको शालिकमा गएर हेरेर उहाँसँग चाहिँ कम्युनिस्ट पार्टीका विविध डकुमेन्टहरू छन्, त्यो डकुमेन्ट पनि बुझाउनु पर्ने रहेछ।
देख्नु भएको छैन? बगर महल ठुलो छ नि नेपाल टेलिकम, रातो हो, त्यहाँबाट भित्र दोस्रो ठिक्क त्यो पर्खाल अर्को नम्बर के भन्नुहोस् त, मेरो नम्बर लागेन।
यो आजभन्दा कति भने 15-16 वर्ष अगाडि करिब करिब 60 सालतिरको कुरा हो, बुझाउनु पर्ने रहेछ। त्यहाँ गएर उहाँले त्यो कविता लेख्नुभएको, त्यो कविता छापिएको पनि छ र कमलराज रेग्मी पनि हुनुहुन्न। मेरो भनाइ के भने कमरेड पुष्पलालको के रहेछ त भन्दा अहिले हामी देवशङ्करजी कता हुनुहुन्छ, यहीँ हुनुहुन्छ, श्रीहरि श्रेष्ठ यहीँ हुनुहुन्छ, वृत्तचित्र बन्दैछ,
39 3।
किरण उता छ।
भारतका त्यत्रा किरण मोक्तानी हुनुहुन्छ, भारतका त्यत्रा ठुल्ठुला नेताहरूले होइन, इभन कम्युनिस्टले त भन्यो भने पुष्पलाल साउथ एसियाको नेता हो, तर सोसियलिस्टहरूले पनि, काङ्ग्रेसले पनि he was not only communist leader of Nepal, he was not only democratic leader of Nepal, he was leader of South Asia.
पपिन चन्द्र चन्द्र पोखरेल वकिल साहब चन्द्र छोटकरीमा Pavin Pokharel. यहीँ हो, उहाँलाई फोन गर्दा
त्यो वृत्तचित्र आउँदैछ, तपाईँ निकट भविष्यमा हेर्नुहोस् न होइन। त्यसो भएर हामीले त्यस गुणगान गाएको पनि होइन।
भोलि भोलि।
भन्न खोजेको मतलब के भने अहिले जुन लेफ्ट युनिटी किन हो, विकृति चाहिँ व्यक्तिले ल्याउँदो रहेछ, सिद्धान्तले। अहिले जस्तो निकोलाई चाउसेस्कु कम्युनिस्ट पार्टीकै चेयरम्यान थियो नि त होइन, त्यहाँभन्दा अगाडि होइन सोभियत रुसमा चाहिँ के भन्छ कम्युनिस्ट पार्टी नै थियो नि, तर व्यक्ति हुँदो रहेछ। जस्तो अहिले चाहिँ त्यहाँ पश्चिम बङ्गालका साथीहरू के भन्नुहुन्छ, अहिले कुरा उठ्यो, हामीले त्यहाँ गएर चाहिँ पुष्पलालको बारेमा वृत्तचित्र बनाउँदा त्यहाँका धेरै लिडरहरूसँग भेट्यौँ। अझ हाम्रो चाहिँ बिरामी हुँदो रहेछ, उहाँलाई भेट्यौँ नि, के अरे उहाँले चाहिँ विचार दिनु भएन, सभामुख भइसक्नु भएको थियो नि, बिर्सेँ मैले, चक्रवर्ती के फेरि क्या ल अब समथिङ होइन, भरत शमशेर होइन, अर्को उहाँ चाहिँ बङ्गाली, हजुर निकुञ्ज चक्रवर्ती होइन क्या, पछि पछि निकाल्यो नि कम्युनिस्ट पार्टीले, सभामुख भइसक्यो।
भरत शमशेर बित्नुभयो।
उहाँले चाहिँ के भन्नुभयो भने, उहाँले भन्नुभयो भने कि म भन्दिनँ अहिले केही पनि भन्दिनँ, पार्टीले कारवाही गरेको र यहाँ विकृत किन भयो, कम्युनिस्ट पार्टीले किन हार्यो भन्दा कम्युनिस्ट पार्टीका क्याडर्सहरू शासक भए अनि जनताका गरिबका सबै कुरा सुनिएन। ज्योति बसु छौन्जेल ज्योति बसुले सबैलाई कन्ट्रोल गरेका थिए, हरेक हिसाबले चाहिँ सिद्धिन लाग्यो है त, म आइहाल्छु। चाहिँ 3 बजेदेखि बेलुका 7 बजीसम्म पार्टी अफिसमा गएर चाहिँ उनले चाहिँ सबै जनतासँग कार्यकर्तासँग भेटेर सबैको गुनासो सुन्थे।
तर उनको मृत्युपछि आएका अब हाम्रो चाहिँ के भन्छ अहिले मुख्यमन्त्री हुनुभयो, उहाँ चाहिँ अहिले बिरामी हुनुहुन्छ क्या, बुद्धदेव भट्टाचार्य होइन। बुद्धदेव भट्टाचार्यको दुई कार्यकालपछि चाहिँ त्यहीँका कम्युनिस्ट पार्टीका क्याडर्स लिडर्सहरूले भनेको सम्पूर्ण विकृति विसङ्गति आएर जनता चाहिँ रुष्ट भएर हामी यस्तो अवस्थामा आयौँ भन्ने कुरा गरे। र पछि सीताराम येचुरी नेपालमा आएर भन्दा एकल प्रवचन दिएका थिए, सुरेशजी हुनुहुन्छ यहाँ उसमा, हामी कसरी चाहिँ विकृत भएर चाहिँ हाम्रो तिनवटा प्रान्तमा हाम्रो सरकारको पहिलो यहाँ दुई तिहाई बहुमतको सरकारको प्रधानमन्त्री केपीजीले चाहिँ तपाईँको शपथ ग्रहण गरेको 10-12 दिनपछि हो त्यो कार्यक्रम भएको। यो तपाईँहरू नगर्नु है, तपाईँहरूले गर्नुभयो भने पश्चिम बङ्गाल हुन्छ। हामी चाहिँ ठुला मान्छे भयो, हामी शासक भयो, हामीले त्यो आत्मरचना गरेका छौँ, तर कम्युनिस्ट पार्टीमा आत्मरचना गरेर उठ्न खोजिरहेका छौँ।